रामको भाइको नाम लक्ष्मण,
हो, त्यस्तै शिवको भाइको नाम के हो?
पार्वती।
पार्वती त श्रीमतीको नाम हो। सेयर चाहिँ त्यो दोहोरीको भिडियो गर्ने भन्नुहुन्छ कि यो भिडियो गर्ने भन्नुहुन्छ?
दोहोरीको भिडियो यो त किन गर्ने हो र, यो त आफू बुझान्छ र।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, जनप्रिय टिभी लगायतका विभिन्न मिडियाबाट हामीलाई साथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाबाट यो रमाइलो भिडियो सामग्री तपाईँलाई प्रस्तुत गर्दैछौँ। तपाईँले फ्रेममा देखिराख्नु भएको बहिनी चक्लेटी सानु नामबाट उहाँ चाहिँ परिचित हुनुहुन्छ। विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक पेज, युट्युब लगायतका विभिन्न प्लेटफर्ममा उहाँ चाहिँ चर्चामा हुनुहुन्छ। विभिन्न प्लेटफर्ममा उहाँले आफ्ना प्रस्तुतिहरू देखाएर पछिल्लो समय उहाँ चाहिँ काठमाडौँ गएर लाइभ दोहोरी पनि गाउनुभएको छ। अत्याधिक गर्मी छ अहिले दाङमा, फ्याट्ट फ्याट्ट चरा खसिरहेको छ गर्मीले। हामी पनि निथ्रुक्क भिजिरहेछौँ यो गर्मीले, एकदमै गर्मी छ। तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोबाट मनोरञ्जन प्रदान गर्नुहुनेछ भन्ने पूर्ण आश लिएका छौँ। यति बेला हामी जोडिन्छौँ चक्लेटी सानोसँग। स्वागत छ तपाईँलाई।
नमस्ते सबैजनालाई मेरो तर्फबाट। मेरो नाम चाहिँ चक्लेटी सानी अर्थात् उर्मिला घरती मगर। मेरो घर चाहिँ पश्चिम दाङ घोराई। यति बेलाको समयमा पनि तपाईँहरूको माझमा पश्चिम दाङ घोराईबाट नै उपस्थित भएको जानकारी गराउन चाहन्छु।
ए, एफएममा कार्यक्रम चला जस्तो गर्नुभयो त।
अब यत्तिकै त भन्नै पर्यो होइन?
दोहोरी पनि गाउनु हुँदो रहेछ तपाईँले।
हजुर,
कहाँबाट सिक्नुभयो यस्तो अनौठो कला?
म गाउन पनि गाउँछु सर, नाच्न पनि नाच्छु। मसँग कला त छ, हरेक प्रकारको कला छ, तर पनि थोरै थोरै।
थोरै थोरै
हजुर।
आधा ज्ञान हुनेलाई त अर्ध पागल भन्छ नि मान्छेले।
के सर?
सबैमा आधा आधा भन्नुहुन्छ नि, आधा ज्ञान हुने मान्छेलाई त अर्ध पागल भन्छ नि।
होइन, त्यस्तो होइन, दिमाग आधा हुन नपर्यो नि त। दिमाग फुल भए पनि, प्रतिभाहरू आधा भए पनि केही फरक पर्दैन।
सबै ठाउँमा आधा छ भने त आधा त रहेछ नि दिमाग।
दिमाग छैन आधा,
त्यसो भए दोहोरी पनि गाएर आउनुभयो काठमाडौँबाट।
एकदम छ।
ल एक टुक्का गाइदिनुहोस् त, त्यहाँ चाहिँ तपाईँले फर्काएको टुक्का के थियो?
भेट भएको आजकै दिन हो, भेट भएको आजकै दिन हो, करके नजर लगाउँछौ किन हो माटो काटी चपरी आलीमा, धेरै जोडिन खोजेकाले परौला नि यही ज्यानको पालीमा।
बास दिनुभयो दोहोरी गएर ठहरै पार्नुभयो।
हजुर, थरै त होइन, त्यति पहिलो पटक हो, ठिकै ठिकै भयो।
ए, तपाईँले त उचाल्दै पछार्दै झ्याँक्दै गरे अरे दोहोरीमा।
को भन्थ्यो?
यहीँ धेरैले भने,
कहीँ भने दाङ घोराइमा भने कि काठमाडौँ?
दाङमा भने दाङमा
को रहेछ रे बरु त्यस्तो भन्ने? त्यस्तो किन गरौँला रे? कि त हिँड दाङ घोराइ रोडी घर खोलेर गीत गाउनु देऊ, काठमाडौँ गयो नि त्यता गइकन गीत गाएको होइन, किन त्यस्तो बिग्री फैलाऊ भन्ने?
के खोलिदिनु पर्यो कि पचाउ होइन?
कि खोलिदिउँ यहीँ होइन र? अनि त्यहाँनिर गएर हाम्रो के इज्जत छैन र होइन र? त्यहाँनिर गएर हामी उचाल्दै पछार्दै लस्किँदै त्यस्तो हुँदैन नि त। मान्छे यस्तो हो, अलिकति अगाडि बढ्यो भने खुट्टा तान्ने हजार हुन्छ भन्छन् नि, हो त्यस्तै हो सर।
हजुर, तिनलाई के भन्न चाहनुहुन्छ त्यस्ता मान्छेलाई?
त्यस्ता मान्छेलाई मैले के भन्छु भने, जसले भन्नुभएको छ होइन, तपाईँले यो भिडियो पनि हेर्नुहुन्छ होला पक्कै होइन, कि त तपाईँले घोराइमा दोहोरी साँझ खोल्नुहोस्, हामीलाई त्यस्ता त रक्सी खाँदै हलिडे गर्नेमा हामी कहाँ जान्छौँ गीत गाउन?
दोहोरी साँझ त छ नि त दुई दुईवटा।
भले
कस्तो खालको दोहोरी चाहियो तपाईँले?
त्यहाँ त टक्क कला र गलाको सम्मान, नयाँ लुकेको प्रतिभाको खोजी भन्ने होइन, त्यस्तो ठाउँमा जाने हो। त्यो रक्सी खाँदै वाइन खाँदै हलिडे गर्ने त्यस्तो पनि जानु हुन्न नि त। त्यस्तो ठाउँमा त अब त्यो अरू जान्छन्। कि त यहीँनिर राम्रो एउटा रोदीघर खोलेर गीत गाउने अवसर दिनु होला, नत्र भने उहाँनिर गएर फाँसी कुरा रड्डी कुरा गर्नु नगर्नु होला।
फाँसी कुरा नगर्नु होला बास। अब तपाईँ त अस्ति कति वर्ष पुग्नुभयो?
23 वर्ष।
23 वर्ष मात्रै?
हजुर, कोही पुगे जस्तो देखिन्छु र?
23? हेर्दाखेरि त 33-34 वर्ष देख्नुहुन्छ तपाईँ।
हुन्छ, म त्यति भएँ त त्यसो भए
कति ठ्याक्कै कति वर्ष हुनुभयो?
म ठ्याक्कै 23 वर्ष पुगेँ।
होइन, नढाँटेर भन्नुहोस् न कति वर्ष पुग्नु?
हेर्नु हेर्नु, ठ्याक्कै 23 वर्ष पुगेँ भनिरहेको छु।
ठ्याक्कै 23 हो?
हजुर,
पोहोर साल पनि त 23 भन्नुहुन्थ्यो तपाईँले त।
हे भगवान्, 22 हो र?
के सधैँ 23 भइराख्नुहुन्छ तपाईँ?
होइन
म 28 भए जस्तो, तपाईँ नि 23 को 23 हो कि?
होइन,
ए अनि काठमाडौँमा पनि राम्रै गीत गाउनुभयो, अहिले चारैतिर तपाईँ चर्चामा हुनुहुन्छ होइन? तपाईँकै भिडियोहरू देखिन्छन्, टिकटकमा हेऱ्यो त्यतै। कस्तो लाग्छ तपाईँ यो भाइरल हुँदाखेरि फाइदा हुँदो रहेछ घाटा हुँदो रहेछ?
फाइदा घाटा भन्नुभन्दा नि सर, एउटा भाइरल हुँदै गर्दाखेरि होइन, जब नर्मल मान्छे हुन्छ नि त्यो मान्छेले कहीँ कतैबाट अवसर पाइँदैन होइन, जब अलिकति पब्लिक भइयो भने त्यहाँनिर अलिकति भए नि अवसर मिल्दो रहेछ भन्ने मेरो मनमा चाहिँ लाग्यो।
ए भगवान्हरू कतिको चिन्नुहुन्छ?
भगवान्हरू त चिन्छु नि।
महादेव चिन्नुहुन्छ? महादेवको नाम के हो? अर्को रूप।
शिवजी,
शिवजीको भाइको नाम के हो?
पार्वती।
भाइको नाम श्रीमतीको नाम पो पार्वती हो।
अरे
शिवजीको भाइको नाम
शिवजीको पनि भाइ छन् र
किन हुन्नन्?
तिन पनि भगवान् हुन् होइनन् होला। तिनको नाम के हो त?
त्यही त मैले सोधिरहेको छु, भगवान् सबै चिन्छु भन्नुभयो।
तिनको भाइको श्याम कुमार होला, के थाहै छैन त के।
रामको भाइको नाम के हो?
रामको भाइको नाम लक्ष्मण,
हो, त्यस्तै शिवको भाइको नाम के हो?
पार्वती।
पार्वती त श्रीमतीको नाम हो।
अरे के हो त, म त जान्दैन।
जनक भन्ने चिन्नुहुन्छ? राजा जनक
नाम सुनेको थिएँ के अलिअलि।
को हुनुहुन्छ उहाँ?
त्यहाँ राजा हुनुहुन्छ
राजा त्यही त कहाँको मान्छे हुनुहुन्छ?
काठमाडौँको।
काठमाडौँको। कसको बुवा हुनुहुन्छ त्यहाँ?
त्यो जनकको छोरा त धेरै होलान् के र, तिनीहरूको बाउ होलान्।
जनकको छोराहरू धेरै होलान्। एकजना भगवान् रामसँग बिहा गर्ने हुनुहुन्थ्यो नि, उहाँको नाम के हो?
खोइ थाहा पाउन्न, प्रचण्ड होला नि, थाहा पाउन्न के।
सीता। सीता नेपालमा जन्मिएकी सीता माता।
ए
अनि भिरकुटी भन्ने चिन्नुहुन्छ कि नै?
भिरकुटी मण्डप भन्ने त सुनेको थिएँ,
भिरकुटी भन्ने हुनुहुन्थ्यो नि एउटा भिरकुटी तारा उदायन उत्तर चिन तिब्बत भन्ने एउटा गीत पनि थियो।
गीत होइन किताबमा थियो नि, कोट क्लास 5 क्लासको हो कि कोटमा थियो। भिरकुटी भनेपछि एउटा रानी हुन् कि, रानी नै तिन पनि माता हुन्। अरे माता रे देउता के देउता
माता भिरकुटी भन्ने देउता हुन्।
के हुन् त थाहै छैन।
भिरकुटी भनेको नेपालकी चेली चिनमा बिहा भएको, नेपाल र चिनको सम्बन्धलाई सुमधुर बनाउनलाई त्यसले पनि एउटा भूमिका खेलेको थियो।
ए
कुरो बुझ्नुभयो? अनि भेलु बाजे
भेलबाजेल त चिन्छु।
चिन्नुहुन्थ्यो? अब चाहिँ हुन्न।
अब किन चिन्यौ न, के मान्छे बितेपछि नचिन्ने हुन्छ र? त्यो त्याल त चिन्छौँ, अब अझै हामीले चिन्छौँ, नमरुन्जेलसम्म उहाँलाई चिन्छौँ। उहाँ बाजे यस्तो हुनुहुन्थ्यो भनेर हामीले चिन्छौँ।
अनि चाउमिनवाला
चाउमिनवाला त त्यसलाई त हामीले चिनिरहेछौँ होला, हामीले उस्तै पऱ्यो भने पक भनेका छौँ।
पक भन्नुभएको छ। कहिलेकाहीँ रुनुहुन्छ तपाईँ?
रुन्छु नि सर, तर म जति तपाईँहरूको माझमा हाँस्छु होइन, तपाईँहरूलाई जति म हँसाउने गर्छु त्यति त्योभन्दा 2 गुणा अझै म रुन्छु क्या।
हजुर। किन, के कारणले रुनुहुन्छ?
कारण त थुप्रै हुन्छ नि सर।
एउटा कारण भनिदिनुहोस् त। रोको रोइ गर्छु भन्नुभयो त।
रोको रोइ त को डाउरो के कुकुर हामीलाई हामीले बोले त्यो रोको रोइ त किन गरौँला त। तर कुनै बेला मनमा विगतका कुराहरू सम्झेर होइन, अब आउने दिनमा कस्तो गर्ने हो, विगतका दिनलाई कसरी बिताए, यस्तो कुरा सम्झिँदाखेरि चाहिँ एक्लै भएको बेला चाहिँ जस रुइन्छ।
रुनुहुन्छ। यस्तो हाँस्ने मान्छे हँसाउने मान्छे पनि रुनुहुन्छ।
हँसाउने मान्छे रुँदैन भन्ने हुँदैन नि त सर। जसले धेरै हँसाउँछ नि त्यो झन् झन् धेरै रुन्छ, त्यो झन् झन् धेरै पीडामा बसेको हुन्छ क्या।
अनि किन हाँस्ने त त्यस्तो पीडित मान्छे?
अब उसलाई पनि त खुल्ला पन्छी जस्तै हिँडेर होइन, कसरी मनको पीडा भगाम होइन, कसरी सबैजनालाई हँसाएर आफू पनि हाँस्ने हो भन्ने चाहिँ त्यो मनमा लिएर सोचेर हिँडेको हुन्छ नि त। त्यही भएर आफूलाई पनि खुसी चाहिएको हुन्छ, त्यही नै हो।
त्यसो भए अत्याधिक रुनुहुन्छ तपाईँ।
हजुर, म जति हँसाउँछु त्यति नै रुने काम गर्छु।
रुनुहोस् त अब त्यसो भए।
त्यो अलबल भने बित्तिकै रुने हुन्छ र के साह्रो
हाँस्ने भन्दा बढी रुन्छु भन्नुभयो, नत्र चिमुटी चिमुटी भए पनि रुवाउँछौँ हामी।
होइन। यति बेला के भन्छ,
अभिनय गर्नुहोस् रोएको, ल कस्तो रुनुहुँदैछ त्यो पनि हेरौँ।
त्यो लाज हुन्छ कि म रुन फेरि के लाग्छ भने म सबैको सामु रुँदैन नि त, बरु राति सुत्ने बेला बरु सिरानीले मुख छोपेर हुन्छ कि होइन, त्यस्तो गरेर म कसैलाई देखाउन चाहन्न कि मेरो लागि अरू कोही पनि दुखी नहोस्।
के हुन्न?
चक्लेटी सानो चाहिँ रुँदै थियो है भन्ने चाहिँ म देखाउन चाहन्न, किनभने पीडा मलाई होस् मेरो साथीहरूलाई नहोस् कि, त्यस्तै।
ए भनेपछि पीडालाई चाहिँ अरू अर्काले हल गर्ने होइन, त्यही भएर देखाउनु जरुरी छैन भन्ने तपाईँको मान्यता।
हजुर, कतिजनाले त बल्ल खाइस् पनि भन्नुहुन्छ क्या, त्यही भएर बरु एक्लै रुनुहोस्, मान्छेहरूको सामु कहिल्यै नरुनुहोस्। तपाईँले मुखमा अहिले हो कठै भनेर भन्छन् भने पछाडि खुब भयो भन्ने मान्छे पनि धेरै हुन्छन्।
बल्ल स्वाद भेटिस् पनि भन्छन्।
स्वाद भेटो भनेर यस्तो पनि भन्छन् होइन। त्यही भएको कारण जति सक्नुहुन्छ दुनियाँको छेउमा रोएर कठै भन्ला भनेर चाहिँ तपाईँहरूले नसोच्नु होला, त्यही नै हो।
अब चाहिँ तपाईँको छोरी होइन, छोरी कति वर्षको अहिले?
हजुर, मेरो असोजमा 7 वर्ष पुग्छ दाइ।
7 वर्ष भनेपछि अहिले कतिमा पढ्नुहुन्छ?
हजुर, 2 क्लासमा।
7 वर्षको भनेपछि तपाईँले कति वर्षमा बिहा गर्नुभयो?
हाइट धेरै 15 वर्षमा निस्किया हो कि र?
15 वर्षमा बच्चा पाउन भ्याउनु भयो। ओहो,
फुटलुकै निस्किगयो के गर्ने?
भनेपछि तपाईँले त बाल विवाह गर्नुभएको रहेछ।
अनि बालविवाह भयो भने त्यसरी केही गर्नु न, अहिले उमेर पुग्यो मेरो, अहिले गर्ने भने त उल्टो कानुन लगाइदिन्छु मैले।
हो, त्यही कारणले पनि त मैले भन्न खोजेको तपाईँको रुनुपर्ने कारण त्यो पनि हो कि
पहिला अब जे होस् यस्तो हुन्छ नि त, तर मलाई पछुतो चाहिँ छैन होइन। एक दिन बिहे गर्ने हो, सानै उमेरमा गरेँ होइन, बच्चा हुर्काएँ, मलाई त्यसमा कुनै पछुतो छैन। तर पनि मलाई अहिले के लाग्छ भने म आफ्नो खुट्टामा अलिकति उभिएर बिहे गरेको भए एकदम झन् बेस्ट हुन्थ्यो जस्तो लाग्छ।
हो, त्यो भन्न खोजेँ मैले।
हजुर,
त्यही त अरू दिदीबहिनीहरू हेरिराख्नु भएका महिला दिदीबहिनीहरू बाल विवाह गर्नुहुन्छ, उमेर परिपक्व भएको हुँदैन उहाँहरूको।
बालविवाह भनेर हुन्न के सर, ए रन्काइदिनुहोस् भने बिहे गर्नुहोस् कि हुन्न, त्यो आखिर एक दिन बिहे गर्ने जाऊ होइन। बिहे गरेर तपाईँले नराम्रो काम नगर्नुहोस्, हाँस्नुहोस्, बोल्नुहोस्, खानुहोस् होइन, सबसँग मिठो वचन बोल्नुहोस्। तर पनि सानो उमेरमा बिहे गर्ने, ठुलो उमेर छिप्पी झन् गाह्रो हुन्छ है। के साँच्ची त हो र।
ल ठिक छ, रमाइलो कुराकानी गरिदिनु भयो। यो भिडियो हामीले रमाइलोको लागि बनाएका छौँ। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा चाहिँ म सबैजना मलाई हेरेर बस्नुहुने मेरो प्यारा प्यारा दर्शकलाई मैले के भन्छु भने सबैजनाले मेरो लाइभ दोहोरी आएको छ है, मेरो पहिलो प्रयास पनि हो। पहिलो प्रयासमै एउटा राष्ट्रिय कलाकारसँग भिड्न खोजेँ मैले, तर अलि चाहिँ सकिनँ जस्तो लाग्छ। त्यही पनि जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। पाल्पाली मगर समाज युट्युब च्यानलमा हेरिदिनु होला, त्यहाँनिर विशेष सेयर गर्ने चाहिँ धेरै प्रयास गर्नुहोला, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
सेयर चाहिँ त्यो दोहोरीको भिडियो गर्ने भन्नुहुन्छ कि यो भिडियो गर्ने भन्नुहुन्छ?
दोहोरीको भिडियो यो त किन गर्ने हो र, यो त आफू बुझान्छ र।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।